पिच वानमा अहिले नै हाम्रो क्वार्टर आफ्नो ठाउँमा तयारी भएर उपस्थित हुन बसेर हामीलाई सहयोग पुर्याइदिन हुन विनम्र अनुरोध गर्दछौँ। टिमका समित लिम्बूको खुट्टामा गोल छ र समित लिम्बूबाट फेरि गोल खोजेको छ। फेरि समित लिम्बूले गोल हाल्न हालेको छ, बढायो बढायो बढायो, समित लिम्बूले गोल बनायो र गोल गर्न सकेन। टिम बीका साहिल लिम्बूले गोल बचाएका छन् र फेरि गोल चाहिँ शुभम लिम्बूका खुट्टामा घुमिरहेको छ र शुभम लिम्बूले कसेर हान्न आँटेको थियो तर त्यो बिचैमा रोकेर खेल्दैछन् र अझै पनि शुभम लिम्बूकै खुट्टामा, शुभम गुरुङकै खुट्टामा बल छ।
पैसा त छ यार।
शुभमको खुट्टामा गोल छ र गोल शुभमले मिलाएर गोल आँट्यो, मिस भयो, आउट।
म हार्दिक अनुरोध गर्दछु। Jersey number 4, Alex Limbu, jersey number 9, Rishi Limbu, jersey number Jersey number 9। Goal गर्नुभयो। गोल चयन गुरुङ जर्सी गोल भएको छ। फुटबल क्लबको गोल लिम्बुवान। बधाई छ बिएफसीलाई, धरान फुटबल क्लबलाई।
र पछि जर्सी 13 टिम म्यानेजर। अन्य महानुभावहरू निलो जर्सीमा बोइज फुटबल टिमका खेलाडी साथीहरू हुनुहुन्छ। दार्शनिक फुटबल क्लब र बोइज फुटबल क्लब बिचको प्रवेश मैदान। र यहाँ के अरे म यस गेम पछाडि यो पिच नम्बर 2 मा निलो जर्सीमा हुनुहुन्छ। अहिले गेम प्रतिस्पर्धात्मक भइरहेको छ र खेलको बल खेलेको छ, बल सेभ भयो, बल सेभ भयो। जर्सी नम्बर 21ले बल हाल्नु महिला टिमका खेलाडीहरूको जर्सी नम्बर 7 आउट हान्नु भएको छ। जर्सी नम्बर 7 सन्दीप लिम्बू, जर्सी नम्बर 16 सन्दीप लिम्बू। यो गोल जर्सी नम्बर 10 बोइज फुटबल क्लब। फुटबल क्लबका सिकाउनु।
Unesh Rai jersey number 7, Dilip Limbu jersey number 14, Kamala Tamang jersey number 13, Shanti Limbu jersey number 17, Sharmila Limbu jersey number 16 र सावित्रा राई जेबी जर्सी नम्बर 10। ल यता बल राम्रो भयो, राम्रो प्रहार थियो, राम्रो सेभ गर्नुभयो। छ धरान 5-4 खेलाडीको खुट्टामा छ, त्यस पछाडि बल गयो र हाम्रो लिम्बू वानदेखि धरान 17 समाज खेल 0-0-0 रहेको छ, 0-0 रहेको छ, कसैबाट पनि स्कोर हुन सकेको छैन, 0-0। खेल प्रतिस्पर्धात्मक रूपमा रहेको छ, तर बिस्तारै खेल्नु होला। खेल बेस प्रतिस्पर्धात्मक गेम भइरहेको छ र अहिलेको नतिजा सेमिफाइनलको दोस्रो semifinal game Soaltee football club र बोइज फुटबल क्लब बिच भइरहेको छ। र सोल्टी फुटबल क्लब सेतो जर्सीमा हुनुहुन्छ भने बोइज फुटबल क्लब निलो जर्सीमा हुनुहुन्छ। अहिलेसम्मको स्कोर 0-0 हो। खेल प्रतिस्पर्धात्मक भइरहेको छ। Boys FC versus Soaltee football club. Boys सेतो युनिफर्ममा हुनुहुन्छ भने निलो युनिफर्ममा बोइज फुटबल क्लब। अहिलेसम्मको नतिजा 0-0। राम्रो प्रहार, राम्रो प्रहार, राम्रो प्रहार।
महिला टिमहरूलाई हामीले लभ अफ टोकन, मायाको चिनो भनेर केही एउटा सानो प्रशंसा गर्न गइरहेछौँ। मान्छेलाई एउटा नियमित अनुशासित बनाउँछ र खेलले नै, र त्यस्तै गरी धन्यवाद, धन्यवाद। आउने दिनहरूमा पनि यहाँहरूको सपोर्ट हामीलाई हुनेछ भन्ने विश्वास हामीलाई।
हाम्रो अबको खेल फाइनल खेल भइरहेको, हात मिलाइदिनु होला, सबैले हात मिलाएर हात मिलाउँदै जानु होला। खेलाडीहरूलाई बस्नेछ र सम्पूर्ण दर्शक तथा सिधा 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 अगाडि नै अगाडि final. Okay, thank you very much. अब हाम्रो फाइनल गेम सुरु भइरहेको छ।
बल चलाउने पालो एस फुटबल क्लबको। ल जर्सी नम्बर 14 एस फुटबल क्लबका जर्सी नम्बर 10 र एस फुटबल क्लब जर्सी नम्बर 11 सोल्टी फुटबल क्लबका जर्सी नम्बर 11 पछाडि जर्सी नम्बर 13 लाई परेको छ। जर्सी नम्बर 13 निशा Soaltee football club. Soaltee football jersey number 8 देखि जर्सी नम्बर 10 बल आउट भएको छ। राम्रो प्रहार गर्नुभएको थियो गोलकिपर 12 बल एस फुटबल क्लबको जर्सी नम्बर 17 लाई हुँदै जर्सी नम्बर हो सोल्टी क्लबले बल खोज्न सफल हुनुभएछ। जसलाई निशा नम्बरदेखि एस फुटबल क्लबका जर्सी नम्बर 10 हुँदै 16 एस जर्सी नम्बर 8 बल आउट। सोल्टी फुटबल क्लबको चलाउने पालो र सेभ गरेको छ, राम्रो समाउनु भएको छ जर्सी नम्बर 6। एस फुटबल क्लबका गोलकिपरले 10 नम्बरको खुट्टामा रहेको छ र सोल्टी क्लबका फसाउनु भयो। अहिले चलाउने पालो भएको थियो तर सोल्टी क्लबले फसाउनु भएछ र 10 नम्बर सोल्टी क्लबका 10 नम्बर लानुभयो र अनब्लकिङ हुनुभएछ, बल माइनस र राम्रो प्रयास र एस क्लबका 10 नम्बरको खुट्टामा रहेको छ बल। र अब एस फुटबल क्लबकै खुट्टामा रहेको छ, पास दिनुभयो तर सोल्टी क्लबले खोजेको छ र फेरि 10 नम्बरको हात खुट्टामा आएको छ, ल उता पास दिनुभयो र 14 नम्बरको राम्रो पास, राम्रो सेभ गर्नुभयो, राम्रो सेभ गर्नुभयो। र एस फुटबल क्लबका खेलाडी 10 नम्बर जर्सी नम्बर 10 खुट्टामा छ। ल सोल्टी क्लबले 10 नम्बर बल फल भएको छ, रिटर्न भएको छ। बल फ्री किक पाएको छ सोल्टी फुटबल र जर्सी नम्बर 7 दुईजना खेलाडीहरू विकास र प्रकाश 11ले 7ले प्रहार गर्नुभयो, बल गयो। जर्सी नम्बर 8ले प्रहार गर्नुभयो र बल आउट। एडभान्टेज रेफ्रीले बल खेल्ने रोक्नु भएको छ। खेलाडी फेरि फ्री किक पाएको छ सोल्टी। प्रहार गर्नुभयो, राम्रो प्रयास क्लब र एस फुटबल क्लब खेलेको छ र राम्रो प्रहार 10 नम्बर खोर्साङले राम्रो प्रहार गर्नुभएको थियो। सोल्टी क्लबका 16ले हुँदै जर्सी नम्बर प्रहार गर्नुभयो, जर्सी नम्बर 10ले प्रहार गर्नुभयो, बल ब्लक भएको छ। जर्सी नम्बर 22ले पाएको भएको तर बल लानको लागि बल माइनस यो 16लाई पास दिनुभयो। एस फुटबल क्लबका फेरि 22 10लाई पास गर्नुभयो, 10ले 22लाई प्रहार गर्नुभयो। मोक्तान र जर्सी नम्बर 13 मुक्तानले प्रहार गर्नुभयो, बल आउट। नम्बर 8ले राम्रो हेड गर्नुभएको थियो तर बल आउट भएको छ। र अहिले एस फुटबलको 14 नम्बरले नम्बर 10 17 ले 22लाई पास दिनुभयो, बल र जर्सी नम्बर 17ले लानुभयो। जर्सी नम्बर राम्रो पास क्लोज गर्नुभयो एस फुटबल क्लबका खेलाडीहरूले। र एस फुटबल जर्सी नम्बर 17ले माइनस गर्नुभएको बल अहिले 13 नम्बर सोल्टी क्लबको 13 नम्बर 16 फेरि एस फुटबल क्लबका खुट्टामा गएको छ र जर्सी नम्बर 10 ले 22लाई 22ले प्रहार गरेको जर्सी नम्बर 7 सोल्टी क्लबका जर्सी नम्बर 7ले रोकेर लाँदै हुनुहुन्छ। जर्सी नम्बर 8लाई दिनुभएको छ र जर्सी नम्बर 13 विकास बललाई अगाडि बढाउनु भएको छ र जर्सी नम्बर 10 मोक्तानले लानुभएको छ, बललाई लगेर अगाडि बढाउनु बल र एस फुटबल क्लबका जर्सी नम्बर 13 नितिन जर्सी नम्बर 17लाई पास गर्नुभयो। 17ले अगाडि बढाउनु भएको छ, प्रहार गर्नुभयो, बल आउट भएको छ। र आइब्लक कमिटीको तर्फबाट सम्पूर्ण प्रायोजक महानुभाव र कर्मचारीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। तपाईँहरूको प्रायोजनले गर्दा आजको कार्यक्रम सफलताका साथ सम्पन्न भएको छ। र यो फाइनल गेम अहिलेसम्मको नतिजा 0-0 र हाफ टाइम भइसकेको छ र अब हाफ टाइम पनि सुरु भइसकेको छ। अहिले देख्दै हुनुहुन्छ तपाईँहरूले सोल्टी
नम्बर 11 जर्सी नम्बर 9 लाई यता गर्नुभयो।
विशाल ड्रप हुन दिनु न।
खेलाडीले ट्र्याक गर्नुभएको छ तर सोल्टी क्लबको तर जर्सी नम्बर 13 सोल्टी क्लबको ट्र्याक गर्नुभयो, कटेर आउनुभएको छ।
Nice Vishal, nice.
14ले 10लाई बल माइनस गरेर 22मा हुँदै राम्रो छ यस क्लबको, राम्रो छ यस क्लबको।
Nice Pawan, nice.
र 10 नम्बरले अहिलेसम्म यस क्लबकै आफ्नो खुट्टामा रहेको छ बल। जर्सी नम्बर 22, 22देखि जर्सी नम्बर 10, 10ले बल ब्याक गर्नुभएको छ डिफेन्डरले उहाँ जर्सी नम्बर 22लाई पास दिनुभयो र जर्सी नम्बर 14लाई दिनुभयो तर मिस्टेक भयो। 7बाट जर्सी नम्बर 7 हुँदै 11 सोल्टी क्लबको उहाँ बल पास दिनुभयो, बल माइनस भयो। ल राम्रो छ, जर्सी नम्बर 10 यस क्लबको माइनस गर्नुभएको बललाई रोक्नु भएको जर्सी नम्बर 23बाट यस क्लबमा गोलको बललाई र सोल्टी क्लबका जर्सी नम्बर र माइनस 8मा जर्सी नम्बर 14को खुट्टामा गएको तर बल मिस्टेक भयो, मिस्टेक भएर सोल्टी क्लबको खुट्टामा गएको जर्सी नम्बर 7 को खुट्टामा रहेको छ र अगाडि बढाउँदै हुनुहुन्छ। जर्सी नम्बर 7ले खुट्टामा गएछ, फेरि रङ भयो 14लाई तर सफल भएन। बल जर्सी नम्बर 7 सोल्टी क्लबले रङ पास तर सफल भएन, उहाँको सफल भएन। त्यस्तै बल मार्नुभयो जर्सी नम्बर 10 सोल्टी क्लबको अगाडि जानु, अगाडि जानु। नम्बर 22ले जानुभयो जर्सी नम्बर 17 येलो कार्ड पाउनुभयो जर्सी नम्बर 7।
सही हानेको हामी।
खेलाडी पेनाल्टी सुटआउट गर्नुहुनेछ र जर्सी नम्बर 7 टिमले पनि एघार विकास, जर्सी नम्बर 11 विकास, जर्सी नम्बर 22 यस क्लबको टिमका जर्सी नम्बर गोल भएको छ, राम्रो गोल भएको छ।